तिहाईको बहुमतको दम्भमा पेलेरै अध्यादेश पास गराउने रणनीतिमा रहेको केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन राष्ट्रिय सभामा बहुमत नपुग्दा बीचमै अड्किनु परेको छ। संघीय संसदको दुवै सदनमा गत बिहिबार नै 6 अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची थियो। सत्तारूढ दलहरूले राष्ट्रिय सभामा आवश्यक संख्या पुर्याउन भगीरथ प्रयास गर्दा पनि बहुमत जुटाउन सकेनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले बेग्ला बेग्लै भेटेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सघाउन आग्रह गरे पनि यादव मन्जुर नहुँदा प्रतिनिधि सभा बैठकको कार्यसूचीमा रहेको अध्यादेश अगाडि नबढाउने तय भएको सभामुखले जानकारी गराए। तय भइसकेको कार्यसूची सच्याउन नमिल्ने भएपछि सभामुख घिमिरेले बैठकको अन्तिममा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने सम्बन्धी कार्यक्रम कार्यसूचीबाट हटाएको घोषणा गर्ने सहमति भएको बताएका थिए। सरकार कुनै पनि अवस्थामा अध्यादेश पास गराउने बाटोमा देखिन्छ, जुन सरकारका लागि फलामको चिउरा चपाउनुभन्दा कम देखिँदैन। सबै राजनैतिक दलहरूसँग छलफल नै नगरी अध्यादेश ल्याएर गल्ती गरेको सरकारलाई हाल अध्यादेश निल्नु नउकल्नु बनेको छ। सामान्य अङ्कगणितलाई व्यवस्था गर्दै आफ्नै हात जगन्नाथ गर्ने बानी परेका ओलीको शैली र आचरणलाई उनै नेतृत्वको सरकारले ल्याएको अध्यादेश अलपत्र पर्दा सिङ्गो सरकारकै आलोचनाका साथै अविश्वास पैदा भएको छ। अध्यादेशकै कारण सरकार ढल्न सक्ने सम्मका टीका टिप्पणी भइरहेका छन्। सत्ता सहयात्री नेपाली काङ्ग्रेस पनि ओलीको मनमौजी र जबरजस्तीका कारण लामो समयसम्म सती जान नसकिने भन्दै कतिपय काङ्ग्रेसकै नेताहरूले आवाज उठाउन थालेका छन्। तर प्रधानमन्त्री ओली भने आफ्नो इगो र अहङ्कारका कारण माधव नेपालको पार्टी फुटाउने वा जसपालाई मागे अनुसारको मालदाल मन्त्री वा मधेस प्रदेशको नेतृत्व दिने सम्मको सम्झौता गर्न पनि पछि नपर्ने देखिन्छ। सिंहदरबार स्थित नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको कार्यकक्षमा आइतबार सत्ता साझेदार दलका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई दुवै सदनबाट अघि बढाउन पहल गर्ने निर्णय गरेको छ। छवटै अध्यादेश संसदमा प्रस्तुत गर्ने विषयमा सबैको सहमति भएको हो। अध्यादेश निर्णयार्थ प्रस्तुत हुँदा सहज ढङ्गले पारित हुने र पारित भएपछि अध्यादेशको आधारमा प्रतिस्थापन विधेयक ल्याउने बर्तौलाले बताएका छन्। अध्यादेशमा केही कुरा मिलेको छैन भने प्रतिस्थापन विधेयक मार्फत मिलाउने काम हुने उनको भनाइ छ।
छवटै अध्यादेशहरू सकेसम्म हामी एकैपल्ट प्रस्तुत गर्ने पक्षमा छौँ। भएन भने पनि सरकारको आवश्यकता अनुसार, सरकारको निर्णय अनुसार हामी अगाडि बढाउँछौँ। र यति कुरा के हो भने संसदमा अध्यादेश निर्णयार्थ प्रश्न हुँदाखेरि सहज ढङ्गले पारित हुन्छ, पारित हुन्छ र पारित अध्यादेशका आधारबाट हामी प्रतिस्थापन विधेयक ल्याउँछौँ। कतिपय कुरा मिलेका छैनन् भने अध्यादेशमा केही कुरा बढी छ वा केही कुरा कम छ भने अध्यादेश सरी प्रतिस्थापन विधेयक मार्फत बढीलाई घट मिलाउँछौँ, थप कम छ भने थप्छौँ, यसरी मिलाएर जान्छौँ।
अध्यादेश पारित गर्न सरकारलाई अहिलेको अवस्थामा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले साथ दिए पनि पर्याप्त हुने अवस्था छ। फलत सो पार्टीको मत क्रस गराउन सकिने आत्मविश्वासमा ओली छन्। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8 सांसद छन्, जसमध्ये 3 जनालाई मात्रै सरकारले फकाए अध्यादेश पारित हुनेछ। जहाँ राष्ट्रिय दल नभएकाले एकीकृत समाजवादीका सांसदहरूलाई व्हिप नलाग्ने भएपछि त्यसतर्फ सरकारले निशाना बनाएको देखिन्छ। यता काङ्ग्रेसले त शुक्रबार एकीकृत समाजवादीलाई फकाउने निर्णय नै गरिसकेको छ, जुन अध्यादेश पास हुने सरकारको अर्को आत्मविश्वासको कारण बनेको बुझिँदा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश आफूहरूले थन्काइदिएको दावी गरेका छन्। सो पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै विपक्षी दलहरूसँग छलफल गरेर नै सरकारले ल्याएको अध्यादेश रोकेको उनले दावी गरे।
हामीले माथि पनि भूमिका खेल्यौँ। एकातर्फ हामीले विपक्षी पार्टीहरूलाई एक ठाउँमा बोलायौँ, बोलाएर सरकारलाई खबरदारी पनि गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र तुरन्त संसदको अधिवेशन बोलाइएन भने हामी विशेष अधिवेशनको निम्ति पहल गर्छौँ भन्दै हस्ताक्षरको कामलाई पनि गोप्य रूपमा हामीले गर्न थाल्यौँ। आत्तिएर सरकारले अधिवेशन बोलायो अनि त्यहाँ पेश गरेको अध्यादेश पनि अहिलेलाई फेरि फिर्ता लियो।
प्रतिनिधि सभामा सत्ता पक्षका 188 सांसद सहित बहुमत पुगे पनि राष्ट्रिय सभामा स्थिति फरक छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, नेकपा एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 गरेर सत्ता पक्षका 27 जना सांसदहरू छन्। मनोनित सांसद डाक्टर अञ्जन शाक्य नेकपा एमाले समर्थित हुन्। उनलाई जोड्दा सत्ता पक्षको सांसदको संख्या 28 पुग्छ। अर्का मनोनित सांसद वामदेव गौतमले पनि अध्यादेश स्वीकृतिका लागि मत दिँदा 29 पुग्छ। राष्ट्रिय सभामा विपक्षमा रहेका दलहरूसँग 28 सांसद छन्, अर्थात् माओवादी केन्द्रसँग 17, नेकपा एकीकृत समाजवादीसँग 8 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। गत पुस 29 मा 4वटा अध्यादेश जारी गरेको सरकारले माघ 2 मा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन ल्याएको थियो। त्यसअघि नै ल्याइएको सहकारी सम्बन्धी अध्यादेश सहित 6वटै अध्यादेश दुवै सदनमा अधिवेशन सुरु भएकै दिन माघ 18 गते प्रस्तुत भइसकेको छ। अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन पेश गर्नुपर्ने र दुवै सदनबाट अध्यादेश स्वीकृत गराएर 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर ऐनमा रूपान्तरण गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। अन्यथा अध्यादेश निष्क्रिय हुनेछ। कुनै पनि अवस्थामा अध्यादेश पास हुनेमा सत्ता पक्ष ढुक्क हुँदा प्रतिपक्षी दलहरू भने अध्यादेशकै जालोमा पारेर सरकार ढाल्ने रणनीतिमा देखिन्छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।